नमस्ते सम्पूर्णलाई, मेरो टिकटक र युट्युब फेसबुकमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ माछा मजबुस बनाउन सिकौँ है। यो अरबी कन्ट्रीहरूमा चाहिन्छ, नयाँ आएको दिदीबहिनीहरूलाई एकदम काम लाग्छ नि। फलो, सब्सक्राइब, लाइक, सेयर गर्दै जानु होला। सम्पूर्ण नयाँ आएको दिदीबहिनीहरूसम्म पुगोस् यो।
नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो युट्युब, फेसबुक र टिकटकमा। म हजुरहरूको साथी विशाल सापकोटा। आज हजुरहरूलाई माछा मजबुस कसरी बनाउने बारे भन्ने सिकाउन गइरहेको छु। पुरा भिडियो हेर्नुहोला र यस्तै भिडियोको लागि मेरो फेसबुक, युट्युब र टिकटक सब्सक्राइब गर्नुहोला है सम्पूर्णले। यहाँ नयाँ दिदीबहिनीहरू हुनुहुन्छ भने झन् उहाँहरूलाई धेरै सजिलो हुन्छ मैले बनाएको भिडियोहरू हेर्नको लागि। ल अब सुरु गरौँ है त खाना बनाउन मजबुस माछाको। यो माछाको वेस्टेज भाग हो, के अरे टाउको भयो, हड्डी भयो, यिनलाई एउटा पानी तपेलामा पानी राख्नु, त्यहाँ बोइल गर्नलाई हालिदिनु होला है। यो अहिले चाहिन्छ नि। अब यसरी बोइल गरी भ्याएपछि यो सेतो फिज निक्लिन्छ, त्यो पुरै फालिदिनु होला। त्यसमा दुईटा प्याज काट्नु, अदुवा काट्नु, लसुन काटेर हालिदिनु अनि बिरयानीको मसला हुन्छ, पत्ता अनि त्यो लट्ठी, ल्वाङ, सुकमेलहरू सबै हालेर आधा घन्टाको लागि बोइल हुन दिनु। आधा घन्टा बोइल हुन्छ। उता हामीले चामल भिजाएर राखौँ। चामल अब परिवारको हिसाबले भिजाउनु होला। मैले त 500 ग्राम जति भिजाएको छु, आधा किलो जति। अब यो माछाको भाग, त्यो अघि काटेको माछाको भाग हो। यहाँ टाउको छैन, टाउको चाहिँ हामीले उता हाल्यौँ है। अब यसमा एउटा निम्बु निचर्नु, अदुवा लसुनको पेस्ट अनि नुन स्वाद अनुसार, हल्दी, रातो खुर्सानी कलरवाला, जिरा, धनियाँ, काली मिर्च अनि यो चाहिँ तेल, सबै हालेर मिक्स गरेर 10 मिनट जति 20 मिनट जति राखिदिनु होला ढाकेर। अब यता हाम्रो माछा बोइल गरेको अघिको रेडी भइसक्यो। अब यो चाहिँ छान्नु होला, एउटा भाँडोमा छानेर मजाले यो पानी राख्नु है। अहिले भात पकाउन चाहिन्छ। त्यो माछाको वेस्ट भनेको टाउको भयो अनि काँटाहरू भयो होइन, त्यो घाँटीको भागहरू भयो, त्यही हो नि। अब यो माछा चाहिँ फ्राई गर्नुपर्छ सानो ग्यासमा, स्लो ग्यासमा मजाले माछा फ्राई गर्नु। माछा चाहिँ आधी घन्टा जति 1 घन्टा जति मसला मोलेर राखिदिनु भयो भने टेस्ट दामी आउँछ। अब यो माछा फ्राई भइसक्यो। अब एउटा तपेला लिनु। अब हामीले भात बनाउनु पर्छ, मजबुसको भात कसरी बनाउने चामल त्यो देखाउन गइरहेको छु। अनि यसमा बिरयानीको मसला भन्ने हुन्छ, बिरयानीको मसलामा सबै मसला हुन्छ, त्यो हालेर मजाले भुट्नु, प्याज भुट्नु प्यालो हुने गरेर। अनि मैले अदुवा लसुनको पेस्ट पनि हालिदिनु होला है यसमा। अदुवा लसुनको पेस्ट पनि हालेर मजाले भुट्नु। नुन स्वाद अनुसार हाल्नु होला, हल्दी हाल्नु होला, सानो चम्चाको आधा चम्चा, चिया खाने चम्चाको, जिरा, धनियाँ अनि यो चाहिँ अरबी मिक्स मसला हुन्छ, त्यो हालिदिनु होला। यदि अरबी मिक्स मसला छैन भने तपाईँले अघि माछा मोल्दा जुन मसला हाल्नुभएको थियो त्यही हाल्नु होला। अनि काटेको भन्दा पिसेको टमाटर दामी हुन्छ, त्यो पिसेको टमाटर हालिदिनु, सानो चम्चाको 2 चम्चा टमेटो पेस्ट हालिदिनु। यसलाई सोलो ग्यासमा मजाले पकाउनु, त्यो टमाटर पुरा पाकी भ्याउँछ। अनि त्यसपछि अघि बोइल गरेको माछाको पानी हालिदिनु होला। चारवटा, दुई चारवटा सुकेको लेमन हाल्नु अनि माथिबाट धनियाँ, मसिनो काटेको धनियाँको पत्ता हालिदिनु। अनि पानी उम्ली भ्याएपछि चामल हालिदिनु त्यसमा र मिलाउनु। चामल हाल्दाखेरि पानी कतिको ठिक्क हुन्छ के हुन्छ अड्कलेर हाल्नु है, गिलो भयो भने राम्रो हुँदैन। अब यो पानी सुकिसक्यो, हेर्नु त, पानी सुकी भएपछि माथिबाट एउटा निम्बु निचोरेर हालिदिनु होला। अनि त्यसमाथि फ्राई गरेको माछा हालिदिनु। चारैतिर पानी सुकी भएपछि यस्तो भएपछि फ्राई गरेको माछा हालिदिनु र अनि सिल्भर फोइलले माथि ढाकेर आधा घन्टाको लागि एकदम स्लो ग्यासमा राखिदिनु। हेर्नु त हाम्रो रेडी भइसक्यो। योसँग दकुस जान्छ है टमाटरको झोल, त्यो चाहिँ बनाउनु होला हजुरहरूले, त्यसको भिडियो हालेको छैन मैले, हजुरहरूलाई थाहा होला नि त्यो हाल्नु। अनि चारैतिरबाट त्यो माछा निकालेर मजाले यो खुर्सानी चाहिँ नहाल्नु होला, यसको ठाउँमा सिमला मिर्ची गोलो गोलो काटेर हाल्नु होला, लिम्बू काटेर हाल्नु होला, माथिबाट धनियाँ छर्किदिए पनि हुन्छ। यो चाहिँ गार्निसिङ हो। यस्तै भिडियोको लागि मेरो युट्युब च्यानल र फेसबुक सब्सक्राइब गर्नु।